आइपीओ निष्कासनपछि दोस्रो बजारमा कारोबार गर्न कम्पनीले पाउने आईजीन सम्बन्धी विवाद चुलिँदै गएको छ। सिडिएससीद्वारा नयाँ कम्पनीलाई विवादास्पद रूपमा दुईवटा आईजीन उपलब्ध गराउने अभ्यास सुरु भएपछि समस्या जटिल बनेको हो। परम्परा अनुसार कुनै पनि कम्पनीको सेयर कारोबारका लागि विश्वव्यापी रूपमा एउटा मात्रै आईजीन प्रदान गरिन्छ। नेपालमा नेपाल राष्ट्र बैंक र बीमा प्राधिकरण अन्तर्गतका कम्पनीहरूलाई पब्लिक र प्रमोटर सेयरका लागि अलग अलग आईजीन दिने व्यवस्था रहँदै आएको हो। तर पछिल्लो समय सिडिएससीले अन्य कम्पनीहरूलाई समेत दुईवटा आईजीन दिने प्रयास थालेपछि बेमेल सुरु भएको हो। सेबनले पटक पटक निर्देशन दिए पनि सिडिएससीले जवाफ नदिँदा सेयर निष्कासन गरिरहेका केही कम्पनीहरू अहिले सेयर धनीको खातामा सेयर नदेखिने समस्यामा परेका छन्। यो विवाद इमर्जिङ नेपालबाट सुरु भएको हो। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत प्रवेश गरिसकेको छ। यसैबीच लेखा समितिले पनि यस विषयमा चासो देखाउँदै पत्रचार गरेको छ। अब सिडिएससीले कानुन बनाएर बोर्डमा पेश गर्ने निर्णय लिए पनि यसको कार्यान्वयन र दीर्घकालीन समाधान अझै अन्यलमा छ।